संसारभरका सबैजसो महापुरुषहरूले, गुरुजनहरूले एक शक्तिशाली आदतको विषयमा सधैँ सन्देश दिइरहनुभयो। संसारका हरेक मानिसहरूलाई त्यो एक आदतलाई जसरी पनि आफ्नो जीवनमा उतार्नको लागि बताइरहनुभयो। आखिर त्यो एक आदत कुन हो त त्यसले कसरी हाम्रो जीवनमा महत्त्वपूर्ण प्रभाव पार्छ, रूपान्तरण ल्याउँछ, त्यसबारेमा आजको यो बसाइमा महत्त्वपूर्ण सेयरिङ गर्न गइरहेको छु। नमस्कार, आजको दिव्य विचारधाराको यो नवीनतम श्रृङ्खलामा यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। मित्रहरू, आउनुहोस् अब आजको प्रसङ्गमा अगाडि बढौँ। यो जगतमा जति पनि गुरुजनहरू आउनुभयो, महापुरुष आउनुभयो, सन्तहरू आउनुभयो, उहाँहरू सबैले कुनै न कुनै रूपले एक शक्तिशाली आदतको विषयमा बोलिरहनुभयो, सन्देश दिइरहनुभयो, उपदेश दिइरहनुभयो। चाहे हामी भगवान बुद्धलाई हेरौँ, गुरु गोरखनाथलाई हेरौँ, महर्षि पतञ्जलीलाई हेरौँ, जिजस क्राइस्टलाई हेरौँ, पैगम्बर मोहम्मदलाई हेरौँ, जोसुकै सन्तहरू महापुरुषहरूलाई हेर्नुभयो भने सबैले कुनै न कुनै रूपमा एक आदतको विषयमा सन्देश दिइरहनुभयो र त्यो आदत भनेको स्वाध्याय। हजुर, स्वाध्यायको विषयमा सबै गुरुजनहरूले कहीँ न कहीँ सन्देश बार बार दिइरहनुभयो। स्वाध्याय भनेको के हो? स्वाध्याय भनेको सेल्फ स्टडी हो। स्वयंको बारेमा स्वयंले पढ्ने अथवा सेल्फ स्टडी गर्ने, र त्यसलाई स्वाध्याय भनिन्छ। गुरुजनहरूले सधैँ के भन्नुभयो भने, तिमीले आफूलाई पढ, तिमीले आफूलाई बुझ, आफूलाई पढ, बिहानदेखि बेलुकासम्म तिम्रो जिन्दगी कसरी बितिरहेको छ त्यसबारेमा पढ, त्यसबारेमा खोज। बाहिर खोजेर बाहिर अरूलाई परिवर्तन गर्न सक्ने के पनि छैन। बाहिर नखोज, अरूलाई परिवर्तन गर्छु भनेर पनि नहिँड, स्वयंलाई परिवर्तन गर्छु भनेर हिँड, स्वयंको भित्र डुबुल्की मार, स्वाध्याय गर भनेर भन्नुहुन्छ। मित्रहरू, स्कुलको एक कविता मैले कतै पढेको मलाई याद हुन्छ। कविताको टाइटल थियो अङ्ग्रेजीमा लेखिएको चेन्जिङ the world. एउटा पात्र हुन्छ, त्यसले के सोच्छ भने म संसार चेन्ज गर्छु भन्छ, म संसारलाई जसरी पनि परिवर्तन गर्छु भन्छ र ऊ संसार परिवर्तन गर्नलाई घरबाट निस्किन्छ। उसले कोसिस गर्छ, संसार परिवर्तन गर्न त नसकिने रहेछ, उसलाई थाहा हुन्छ। त्यस पछाडि उसले के सोच्छ भने होइन, संसार परिवर्तन गर्न नसकिने रहेछ, म मेरो देशलाई परिवर्तन गर्छु भनेर देश परिवर्तनको लागि फेरि हिँड्छ। त्यसमा पनि प्रयास गर्छ, उसलाई लाग्छ ओहो यो त नहुने रहेछ, देश परिवर्तन गर्न नसकिने रहेछ, होइन अब मेरो जिल्लालाई म परिवर्तन गर्छु भनेर उसले आफ्नो जिल्लालाई परिवर्तन गर्न खोज्छ। त्यहाँ पनि ऊ असफल हुन्छ। मेरो समुदायलाई मैले परिवर्तन गर्न सक्छु, समाजलाई परिवर्तन गर्न सक्छु भनेर त्यसको लागि नै प्रयास गर्छ, फेरि पनि ऊ असफल हुन्छ। र एक दिन उसले सोच्छ कि मैले अब मेरो परिवारलाई परिवर्तन गर्छु भन्छ। त्यति बेलासम्म उमेर पनि 70 पुगिसकेको हुन्छ। अब परिवारलाई परिवर्तन गर्न पनि नसक्ने रहेछ। उसलाई अन्तिममा बोध हुन्छ कि मैले मलाई मात्रै परिवर्तन गर्न सम्भव छ, मलाई कास यो बुद्धि चाहिँ पहिल्यै आएको भए म घरि संसार बनाउने, घरि देश बनाउने, घरि समाज बनाउने भन्ने लाग्थिनँ, म स्वयंलाई बनाउन सुरुदेखि नै लाग्थेँ। तर मैले यो कुरालाई बुझिनँ, मैले यो कुरा जीवनको अन्तिम खण्डमा मात्रै बुझेँ। यदि मैले सुरुमै यो कुरालाई बुझेको भएदेखि मैले यो बाहिर म बनाउँछु भनेर म हेर्थिनँ। त असली कुरो के रहेछ भने मैले मलाई परिवर्तन गर्न चाहिँ असली कुरो रहेछ। र त्यो कवितामा त्यो पात्रले सम्झिन्छ, मलाई कास मलाई पहिला नै म आफूले आफूलाई मात्रै परिवर्तन गर्न सक्छु भन्ने बोध भएको भए मैले मलाई नै परिवर्तन गर्थेँ, अनि मैले मलाई नै परिवर्तन गरेपछि मेरो परिवार परिवर्तन हुन्थ्यो, मेरो परिवार परिवर्तन भएपछि मेरो समाज परिवर्तन हुन्थ्यो, मेरो राष्ट्र हुन्थ्यो, अनि मेरो सिङ्गो विश्वलाई मैले परिवर्तन गर्न सक्थेँ। तर मैले यो कुरालाई बुझिनँ, आफूलाई हेरिनँ, आफूलाई पराखिनँ, आफूलाई जोखिनँ भनेर उसलाई जीवनको लास्ट आवरमा यो कुरा बोध हुन्छ। अब यहाँबाट हामीले बुझ्नुपर्ने कुरा के हो भने स्वाध्याय गर्यो भने मान्छेले आफ्नो जीवन कता गइरहेछ, के भइरहेछ, सारा कुराहरू थाहा पाउँछ। त्यस कारणले सारा गुरुजनहरूले के भन्नुहुन्छ भने स्वयंलाई पढ, स्वाध्याय गर है, स्वाध्याय गर। त जुन दिन तिमी स्वाध्याय गर्छौ, स्वाध्याय गर्दा आफ्नो कहाँ कमजोरीहरू रहेछ, म कति बोल्दो रहेछु, मलाई कति मान्छेले मन पराउँदो रहेछन्, मेरो सिपहरू के के छ, मेरो आर्थिक अवस्था कस्तो छ, मेरो साथीहरूसँग सम्बन्ध कस्तो छ, यो सबै विषयमा उसले खोज्छ, उसले प्रयास गर्छ र त्यहाँबाट एउटा केही न केही राम्रो कुराहरू जरुर आउँछ। तर धेरै मान्छेले आफूलाई स्वाध्याय गरेर आफूलाई परिवर्तन गर्न सक्दैन। त्यो सारा गुरुजनहरूले के भन्नुहुन्छ भने बेलुका जब तिमी बेडमा सुत्छौ, सुत्नु गइसकेपछि यसो आँखा बन्द गरेर आफ्नो बिहानदेखि अहिले बेलुकासम्मको दिनलाई याद गर, क्षणलाई याद गर। मैले बिहानदेखि अहिलेसम्म के के राम्रो बोलेँ, के के नराम्रो बोलेँ, के के खाएँ, कहाँ कहाँ गएँ, यो सबै कुराहरू लेखाजोखा गर। यो लेखाजोखा गर, यसको चाहिँ डायरीमा टिप। यसले तिमीलाई मजबुत बनाउँछ। तिम्रो जहाँ जहाँ कमजोरी छ त्यहाँ तिमीलाई सुधार्नको लागि अवसरहरू मिल्नेछ र यसले जीवनलाई निरन्तर रूपमा अगाडि बढाइरहन्छ। त्यस कारणले असली कुरा चाहिँ के हो भने स्वाध्याय। मैले के बोलिरहेको छु, मैले के खाइरहेको छु, म कहाँ गइरहेको छु, मेरो दिमागमा धेरै जस्तो कस्तो कुराहरू आउँछ, मसँग मित्रहरूको, यो सबै कुराहरूको क्यालकुलेसन गरेर त असली कुरा के हो भने मैले मलाई नै परिवर्तन गर्न जरुरी छ। जुन दिन मैले आफूले आफूलाई परिवर्तन गर्छु त त्यो दिन मेरो साथमा आसपासमा धेरै मानिसहरू स्वतः आउनेछन्। त्यस कारणले जीवनमा सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको स्वाध्याय हो। स्वाध्याय भनेको सेल्फ स्टडी। बिहानदेखि बेलुकासम्म आफूले के गरे, बेडमा सुतेर आँखा बन्द गरेर रियलाइज गर्न सकियो। बिहानदेखि बेलुकासम्म म कतिपटक मुस्कुराएँ हेर्न सक्यो, म के के गरेँ, कता कता गएँ, सारा कुराहरू खोज्न सक्यो। त्यसैको नाम स्वाध्याय। सिद्धार्थ गौतमले पनि एक दिन आफ्नै बारेमा स्वाध्याय गरे कि मान्छे मर्दो रहेछ, बिरामी हुँदो रहेछ, बुढो हुँदो रहेछ, म पनि मर्छु, म पनि बिरामी हुन्छु, मैले ज्ञान खोज्नुपर्छ, यो त भएन यसरी भनेर उसले आफ्नो स्थितिको बारेमा थाहा पाए। त्यस पछाडि फिल्डमा उत्रेर साधनामा लागे। त्यस कारणले सबै महापुरुषहरूले, सबै सन्तहरूले भन्ने एउटै मात्रै कुरा के हो भने स्वाध्याय गर, आफ्नो जीवनको पाना पानालाई पल्टाऊ, त कहीँ तिमीबाट गडबड भएको रहेछ भने माफ माग र आफ्नो गल्तीबाट सिक र सिक्दै अगाडि बढ, सिक्दै बुझ्दै अगाडि बढ। तर असली कुरो के हो भने तिमी आफूलाई हेर, आफूलाई बधाऊ भनेर गुरुजनहरूले बताउनुहुन्छ। त्यस कारणले आजको यो बसाइमा हामीले पनि एउटा सङ्कल्प लियौँ कि म मेरो जीवनका हरेक दिनलाई म आफै अध्ययन गर्छु, म आफै खोतल्छु, मैले आज के के राम्रो गरेँ, के के नराम्रो गरेँ, के राम्रो हुन सक्थ्यो, के नराम्रोलाई घटाउन सक्थ्यो, यो सबै कुराहरू लेखाजोखा गर्न जरुरी छ। यसो भयो भने हाम्रो जीवन चाहिँ निरन्तर निरन्तर प्रगतिको बाटोमा अगाडि बढ्छ। आजलाई यति नै। Thank you very much. भवतु सर्व मङ्गलम।